लगायत तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म मेरो रचनातर्फ लाग्छु। मेरो रचनाको शीर्षक रहेको छ अवस्था। डर भनौँ या कर, बाध्यता भनौँ या रहर, अगाडि ठुलो घेरेल छ मन, पछि ठुलो नहर।
हजुर है।
रुखका हाँगाहरू पातदेखि टाढिँदैछन्, पशु भएकैले जन्म पश्चात आमाबाट सन्तानहरू छाडिँदैछन्। मनुष्यको हातमा चाबी छ अनि प्रयोग गर्न गाडी छ, पैसा कमाउने नै भए खानी रूपी खाडी छ। चिन्ता नगर, पैसा कमाउने नै भए खानी रूपी खाडी छ। अबुझ होइनन् मस्तिष्कमा खोज अनि सोचाइ छ। अबुझ होइनन् मस्तिष्कमा खोज अनि सोचाइ छ। पढ्न निकै गाह्रो भयो रे परदेशिनीहरूको रोजाइ छ। बाआमालाई वचन लगाउँछन् सायद धेरै शिक्षित भएर होला, घमण्ड त्यति धेरै गर्छन् कि पैसा भए रोक्न सक्छन् रे खोला। तर देश डुब्न लागिसकेका छ अस्थिर राजनीतिले, यी ज्ञानी अनि शिक्षितलाई असर गरेन देशको परिस्थितिले। कपडा धुन, भाँडा धुन, पकाउन नि मेसिन छ, कुरा सुनिन्छ कतै कतै देश छोड्नुपर्छ अब। कोठामै कुहिएको लास भेटिने अवस्था आउन लाग्यो। आजकल कोठामै कुहिएको लास भेटिने अवस्था आउन लाग्यो। थाहा हुँदैन कतै बाघ आएर मानव मारेर खायो। विरक्त लाग्छ कठै यो देशको अवस्था देख्दा, मलाई विरक्त लाग्छ कठै यो देशको अवस्था देख्दा। कलम पनि रुँदै थियो मेरो देशको गाथा लेख्दा। धन्यवाद।